दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको कार्यक्रम हामीले विशेष कार्यक्रमको रूपमा यो एउटा विशेष श्रृङ्खलाको रूपमा लिएका छौँ। विशेष श्रृङ्खला यो अर्थमा कि अर्थ राजनीति कार्यक्रममा आज हामीले अर्थतन्त्रलाई पनि अनि राजनीतिलाई पनि लिडिङ गर्ने शिक्षा व्यवसाय तर विशुद्ध शिक्षामा लामो समयदेखि लाग्दै आउनुभएका नेपाल राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष अर्थात् परीक्षा नियन्त्रक नन्दलाल पौडेलज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। यो यस्तो समय हो, करिब करिब 5 लाखभन्दा बढी विद्यार्थीहरूले मुटु ढुकढुक बनाउँदै आफ्नो परीक्षाको फल पर्खेर बसिरहेको बेलामा अबको परीक्षाको परीक्षाफल कहिले प्रकाशित हुन्छ, कस्तो कस्तो विद्यार्थीहरूले कस्तो कस्तो नतिजा ल्याउलान्, यी र यस्तै बारेमा कुराकानी गर्नका लागि आज हामीले उहाँलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
5 लाखभन्दा बढी विद्यार्थी जसले हजुरको आज के आउला शब्द, कस्तो आउला अबको परीक्षा, सरले के भन्नुहोला भनेर लगभग पर्खेर बसेका छन्। यहाँलाई देख्दा पनि मान्छेको मुटु डुक डुक भइराख्ने बेला छ। परीक्षाको यो समय लगभग लगभग नजिकिसकेको हो, कहिले हुन्छ रिजल्ट?
हामीले गत वर्ष नै हाम्रो वार्षिक कार्यतालिका सार्वजनिक गरेका थियौँ। त्यो वार्षिक कार्यतालिकाले असारको तेस्रो हप्तामा नतिजा प्रकाशन गर्ने गरी आफ्नो कार्यतालिका सार्वजनिक गरेको थियो र सो अनुसार एक हप्ता अगाडि हामी चाहिँ दोस्रो हप्ताभित्र परीक्षाफल प्रकाशित गर्ने प्रयत्नमा छौँ।
भनेपछि परीक्षा भएको कति समयभित्र परीक्षाफल आउने भयो?
परीक्षा भएको करिब 80देखि 90 दिनभित्र।
यो चाहिँ एकदम राम्रो भयो, किनभने नेपालमा अरू परीक्षाहरू छन् जसको चाहिँ कहिले रिजल्ट आउँछ भनेर लगभग अनुमानै गर्न नसकिने अवस्था छ है। यसपटकको परीक्षामा विद्यार्थीहरूको संलग्नता, कति विद्यार्थीहरू संलग्न थिए?
यसलाई अलिकता थोरै अरू स्पष्ट गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
प्लिज।
कक्षा 9मा 5,04,000 बालबालिकाले फारम भरेका थिए, रजिस्ट्रेसन गरेका थिए।
हजुर।
त्यसमध्येमा हामीले 4,75,000 विद्यार्थीलाई प्रवेशपत्र प्रदान गरेका थियौँ। त्यसमध्येबाट 4,67,045 जना बालबालिकाहरू यो पटकको नियमित परीक्षार्थीको रूपमा सहभागी भएका छन् भने 21,000 बालबालिकाहरू ग्रेड वृद्धि परीक्षामा विगत वर्षहरूमा आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझेर ग्रेड वृद्धि परीक्षामा सहभागी भएको अवस्था छ।
भनेपछि यो जस्तै विद्यार्थीहरू संलग्न हुने क्रममा यो पहिला पहिला हेर्ने हो भने विद्यार्थी छात्र छात्राको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने धेरै छात्रहरू अनि थोरै छात्राहरू देखिन्थ्यो। अहिले पछिल्लो समयमा कस्तो छ सर त्यो छात्र र छात्राको अनुपात?
बराबर नै छ। खास गरिकन अब 200-400 तलमाथि हुने कुरा एउटा हो, तर अहिलेको तथ्याङ्क हेर्ने हो भने 2,33,160 छात्राहरू सहभागी छन् र त्यस्तै 2,33,885 छात्रहरू सहभागी भएको अवस्था हो। यसले गर्दाखेरि अब कतिपय वर्ष 200-400 अब वा 1-2 हजार छात्राहरू बढी देखिने र कुनै वर्ष छात्रहरू बढी देखिने अवस्था अहिले पछिल्ला दिनहरूमा देखेका छौँ हामीले। गत वर्षभन्दा अलिकता ट्रेन्ड चाहिँ थोरै परिवर्तन भएको छ र हामीले अनुपस्थितिलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ यो सन्दर्भमा। अनुपस्थिति हेर्दा अक्सर छात्राभन्दा छात्रको सङ्ख्या अनुपस्थित बढी हुने गरेको छ।
किन होला, केही अनुमान गर्न सकिन्छ?
अब यहाँनिर चाहिँ हाम्रो भनौँ न जियोपोलिटिकल र इकोनोमिकल कन्डिसन नै होला सर, मलाई त्यस्तो लाग्छ। किनभने हाम्रो पिछडिएको बस्तीमा वास्तवमा हातमुख जोड्न समस्या नै छ। त्यसले गर्दाखेरि अब छोराहरू सायद चाहिँ कमाइतिर लाग्छन् कि कहीँ कतै चाहिँ नि केही अब कुलतका कुराहरू पनि छोरीभन्दा छोराको बढी हुने गर्छ।
बढी नै सुनिन्छ।
किनभने हामीले हाम्रो समाजमा हेर्दा त्यो अहिलेको एउटा बढ्दो सिनारियो हो। त्यसले अब यावत केही कारणहरू होलान्, अब ठ्याक्क यसरी भन्न सकिन्न। यद्यपि छात्राभन्दा छात्रहरूको थोरै यो एसईई परीक्षामा आउँदा ड्रपिङ आउट चाहिँ बढी छ।
तर एउटा कुरो चाहिँ के प्रश्न देखियो भने आजको 1-2 दशक अगाडिबाट अहिलेसम्म हेर्ने हो भने छोरालाई चाहिँ स्कुल पठाउने र छोरीलाई नपठाउने जुन ट्रेन्ड थियो नि, योमा चाहिँ परिवर्तन आयो?
बिल्कुलै। अब कस्तो संस्थामा भर्ना गरेको छ त्यो अलग कुरा छ, त्यो फेरि अर्को विश्लेषणको पाटो छ। तर अब छोराछोरीलाई पढाउनुपर्छ, दुवैलाई समान ढङ्गले शिक्षा दिनुपर्छ भन्ने अभिभावकहरूमा चेतना जागृत भएको हो।
अत्यन्त कठिन परिस्थिति बाहेकका अन्य अवस्थामा छोराछोरीलाई कुनै पनि अभिभावकले विद्यालयमा भर्ना गर्नुहुन्छ। तर अब त्यहाँनिर एउटा कुरा हामीले हेर्नुपर्ने कुरा कहाँनिर छ भने अब छोरालाई अक्सर राम्रो संस्थामा भर्ना गर्ने र छोरीलाई तुलनात्मक रूपमा चाहिँ नसक्ने अवस्था आयो भने अब अर्को संस्थामा भर्ना गर्ने संस्कार चाहिँ पूर्ण रूपमा मेटिन सकेको चाहिँ छैन।
भनेपछि विशेष गरी त्यो कस्तो खाले समाजमा, कुन सोसाइटीमा त्यस्तो छ कि सबै सोसाइटीमा त्यस्तो? यहाँले जस्तै परीक्षाको कपी नै हेरेर त त्यो कुरो पत्ता लाग्दैन, तर यहाँ त शिक्षा क्षेत्रमा लामो समयदेखि अनुभव भएको मान्छे, कस्तो सोसाइटीमा त्यो ट्रेन्ड देखिन्छ?
अब त्यसमा सोसाइटीलाई ठ्याक्कै भन्न सकिन्न होला, किनभने अब हाम्रो समग्रतामा हेर्दा सोसाइटीको हिसाबले भन्दा अब त्यसरी अब अलग्गै छुट्याउन सकिँदैन र आर्थिक अवस्थाको आधारमा चाहिँ छुट्याउन सकिने अवस्था छ। आर्थिक रूपमा अलिकता चाहिँ मध्यम वर्गको जुन एउटा परिवार छ, त्यो परिवारले छोराछोरी दुवैलाई खर्च गर्न सकेन भने दुवैलाई खर्च गर्न नसक्ने ठाउँमा लाँदैन, खर्च गर्न नपर्ने ठाउँमा लाँदैन र पहिला छोरीलाई निकाल्छ खर्च गर्न नपर्ने ठाउँमा लैजानको लागि, त्यसपछि के त्यस नसकेपछि बल्ल छोरा निकाल्ने गर्छ। तर के तुलनात्मक यो अब नोमिनल छ, अब यो पनि घटेर गएको अवस्था हो अहिले।
यसपटकको परीक्षाको जुन परिणाम आउँदैछ, यो रिजल्ट हामीले के आधारमा चाहिँ रिजल्ट आउट गर्दैछौँ? जस्तै पहिला जस्तै सबै कुरा जिपिएको बेसमा आउँछ अथवा यो अहिले चाहिँ कति कुरा सुन्यो भने 35 जसको आउँदैन त्यो 35 पासाङ्क नपुगेको विद्यार्थीहरू चाहिँ फेल गर्ने भन्ने विभिन्न कुराहरू पहिला नै परीक्षा नियन्त्रण कार्यालयले एकपटक त प्रश्न पारेकै थियो। अब रिजल्टको मुखमै आउँदा यो कुरा एकपटक प्रश्न बनाइदिनुहोस् त।
परीक्षाको प्रणाली सेम हो, एउटै प्रणाली हो। हामी अक्षराङ्कन पद्धतिबाट नै परीक्षाफल प्रकाशित गर्छौँ। ग्रेडिङ सिस्टम नै हो, त्योभन्दा फरक होइन। तर अघिल्लो पटकसम्म भनौँ न 72 पछि 79सम्म परीक्षा दिँदा बालबालिकाको ग्रेड कायम गर्दाखेरि समग्रमा औसत ग्रेड कायम गर्दा हामीले प्र्याक्टिकल र थ्योरी दुवैमा कति प्राप्त गरेको छ त्यसलाई जोडेर त्यसबाट यसले यदि उसले चाहिँ नि पास अङ्क ल्याउने अवस्था छ भने त्यही अनुसार समग्र ग्रेड दिएका थियौँ। त्यो समग्र ग्रेड त आउँछ नै, तर अहिले के भयो भने फरक भन्ने कि फरक छैन भन्नु यसमा चाहिँ त्यति धेरै डिबेटको विषय होइन। अहिले थ्योरीमा 35% ल्याउनु पर्ने भयो, प्र्याक्टिकलमा त पहिला पनि 40% ल्याउनै पर्ने थियो। तर अहिले थ्योरी सैद्धान्तिक पक्षमा पनि लिखित परीक्षामा पनि 35% ल्याउनु पर्ने भयो। सबै विषयको पूर्णाङ्क सैद्धान्तिकतर्फ 75को हो, त्यसमा 27 अङ्क प्राप्त गर्नुपर्ने भयो। यदि कुनै बच्चाले 27 अङ्क प्राप्त गर्न सकेन भने उसको त्यो पाटो अर्थात् सैद्धान्तिक तर्फको, हजुर, त्यो विषयको सैद्धान्तिक तर्फको ग्रेडिङ चाहिँ एनजी हुन्छ, not graded भनेर त्यो उल्लेख हुन्छ।
त्यो विषयको
ग्रेड भन्नाले अब ग्रेडमा छुट्याइँदैन भनौँ न, उसले 27 ल्याउनुपर्छ।
अझ सजिलो भाषामा भन्यो भने त्यो सब्जेक्टमा त्यो विद्यार्थी त्यो तत्कालको लागि फेल भयो।
फेल भन्न मिल्दैन भन्छु मैले, किनभने यो सिस्टम फेल भनेको त वास्तवमा असफल र त्यो ठाउँमा फेरि आउन नसक्ने अवस्था हो। हिजो बिहान हामीले प्रयोग गर्ने शब्दावली चाहिँ नि मेजरमेन्ट अनुकूल थिएन, त्यो मेजरमेन्टको सिद्धान्त विपरीत थियो। तर चाहिँ अब किनभने फेल भइसकेपछि पास हुने भन्ने चाहिँ त्यो परिकल्पना अलि फरक चिज हो क्या। फेल र पास भन्ने एउटा दुईवटा ध्रुव हुन् नि त। तर चाहिँ नि उसले भनौँ न वर्गीकृत ग्रेड ल्याउन सक्ने अवस्थामा पुगेन, उसले अझ केही मेहनत गर्न बाँकी छ।
अब त्यस्तो हुने विद्यार्थीहरूको लागि भनौँ न, जस्तै केही विद्यार्थीहरूले 35 अङ्क आउन सकेन, 35% अङ्क आउन सकेन भनेको 27 अङ्क आउन सकेन र 27 आएन भने त्यो विद्यार्थीहरूले अब के गर्नु पर्यो?
यदि कुनै विद्यार्थीको एक वा दुई विषयमा 35% आउन सकेन भने उसले यही वर्ष हुने पूरक ग्रेड वृद्धि परीक्षामा जाँच दिन पाउँछ। त्योभन्दा बढी विषयमा यदि एनजी आयो भने त्यस्तो परीक्षार्थीले अर्को वर्ष हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउँछ। जति विषयमा उसलाई भनौँ न त्यो ग्रेड वृद्धि गर्नु छ त्यति विषयमा उसले अर्को वर्ष हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउँछ।
भनेपछि पहिलाभन्दा यहाँनिर फरक के भयो भने पहिला चाहिँ यदि दुई सब्जेक्टसम्ममा ग्रेड वृद्धि गर्नु पर्यो पूरक भने तत्काल दिन पाइन्थ्यो एक महिनाभित्रमा, र सकेन भने अर्को वर्ष 3 अथवा त्योभन्दा बढी विषय लाग्दा सम्पूर्ण विषयहरूको पुनः परीक्षा दिनु पर्थ्यो अर्को वर्ष।
हो, सबै विषय हो परीक्षा दिनु पर्थ्यो,
तर अहिले सजिलो के भयो भने यदि 3वटा सब्जेक्टमा मात्रै ग्रेड वृद्धि गर्नु पर्यो, अरू सब्जेक्टमा चाहिँ गर्नुपर्ने अवस्था आएन भने 3टामा मात्रै दिन पाइयो। अब यहीँनिर मैले हजुरलाई भने यदि उसले यसै पनि एक वर्ष कुर्नै परिहाल्यो, सबैमा ग्रेड वृद्धिको लागि परीक्षा दिन्छु भन्न चाह्यो भने
तीनवटामा मात्रै दिन पाइयो। खास गरिकन अहिले त्यस्तो अवस्था आउँदैन र खास गरी ग्रेड प्राप्त गरिसकेको बालबालिकाले त्यो विषयमा सहभागी हुन मिल्दैन।
त्यस्तो अवस्था नआउला तैपनि। तर वास्तवमा भने कुनै विद्यार्थी एक वर्ष कुर्नै पर्यो, तर म यही ग्रेड किन ल्याउने भनेर फेरि परीक्षा दिन एकजनाले मात्रै चाहँदा पनि परीक्षा नियन्त्रण कार्यालयले अवसर दियो भने चाहिँ के हुन्छ?
त्यसमा ऊ नियमित भएर आउनु पर्यो, नियमित भएर पढ्नु पर्यो।
भनेको दुईटा मात्रै होइन, सबैमा पढेर।
सबै विषय दिने जहाँ इच्छा लाग्यो भने त्योभन्दा म राम्रै बन्छु भन्यो भने ऊ फेरि नियमित भएर आउन सक्छ। र किनभने फेरि अर्को व्यवस्था के छ भने लगातार 3 वर्ष जति विषय लागेको त्यति दिन पाउँछ नि त, उसको लागि अवसर खुम्चिएको छैन। जस्तै अब एक वर्ष मात्रै जति लाग्यो त्यति दिने होइन, उसले लगातार 3 वर्षसम्म जुन जुन विषय लागे अब लागेको भन्दा पनि स्तर प्राप्त गर्न सकेको छैन, त्यो स्तर वृद्धि गर्नका लागि उसले परीक्षामा बस्न पाउँछ। अब 3 वर्षसम्म पनि सकेन भने त्यसपछि सोच्ने कुरा अलग हो।
तर मैले यो हजुरलाई अर्को प्रसङ्गमा सोधेँ भने कस्तो भने कुनै एउटा विद्यार्थीले दुईटा परीक्षा बाहेक त्योभन्दा धेरै दिनुपर्ने भयो। अब कोही कोही मान्छेको यस्तो पनि मानसिक रूपमा ऊ परिवर्तन भएर आउला कि यसैमा एक वर्ष कुर्ने भइहालेँ, फेल हुन्छु भनेर होइन, म सम्पूर्ण विषयमा दिन्छु र एकदम राम्रो गर्छु, फेल भएकोमा मात्रै दिन्न, म 3वटाको सट्टा म अरू सबैमा पनि दिन्छु भन्यो भने
वास्तवमा कस्तो भने हामीले के भन्छौँ भने हामीले अब यो मनोवैज्ञानिक अध्ययन भनौँ, अन्य शैक्षिक अध्ययनले पनि के भन्छ भने कुनै पनि बालबालिकाले आफूले प्राप्त गर्न सक्ने ग्रेड प्राप्त गरेर त्यसमा पुनः एक्जाम गराइयो भने त्यो शैक्षिक क्षति हो, नम्बर 1। नम्बर 2, यदि कुनै पनि बालबालिकाले 3 विषयमा स्तर वृद्धि गर्नु थियो, अब मैले होइन धेरै राम्रो गर्छु अर्को सबै विषय दिन्छु भनेर अरू पनि एटेम्प्ट गरेर असाध्यै राम्रो प्रयत्न गर्छ भने पनि राम्रो गर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ।
त्यो चाहिँ मनोवैज्ञानिक पक्ष भयो।
हो, किनभने मनोवैज्ञानिक पक्ष भयो। किनभने अब एउटा बच्चाले उसलाई लाग्न सक्छ मेरो चाहिँ विभिन्न हुन कतिपय बच्चा बिरामी भएको हुनसक्छ, उसको अरू कुनै कन्डिसन पनि हुनसक्छन्, त्यसले गर्दा उसलाई चाहिँ होइन प्रमाणपत्रमा अझ राम्रो बनाउन मन छ भन्ने उसलाई हुनसक्छ।
मैले यही भन्न चाहेँ।
तर अब बालबालिकाले त त्यो कोणबाट सोच्ने होइन, किनभने एक वर्ष म फेरि गर्छु फेरि दिन्छु, भोलि बिहान त्यो रिस्क लिनु पनि हुँदैन मेरो विचारमा। किनभने त्यो रिस्क लिनु भनेको भोलि बिहान त्यही किसिमको नतिजा आयो वा भोलि बिहान पनि त्यस्तै बिरामी परिन्न भन्न सकिन्न। भोलि बिहान परीक्षा सबै राम्रै हुन्छ, त्यो त भविष्यको कुरा हो, वर्तमानलाई एक्सेप्ट गर्ने हो नि। भविष्य भने सकियो नि त, त्यो रिस्क लिने होइन।
एक परीक्षा दिने एक दिन मात्रै बिरामी भयो भने त फेरि सकियो नि।
अब गर्ने के हो भने जति विषय लाग्यो त्यसमा पर्फेक्टली इक्जाम दिने हो, जति स्तर प्राप्त गर्न सकिएन जति विषयमा त्यसमा पर्फेक्टली इक्जाम दिने तयारी गर्ने हो र आगामी कक्षामा पर्फेक्ट नतिजा देखाउने हो। फेरि पढ्न त पाइन्छ नि त,
पढाइको अन्त्य नै यो त होइन,
यो त होइन, यो त एउटा चाहिँ कक्षा हो, नियमित कक्षा हो। जसरी 9मा इक्जाम दिए बालबालिकाले 8मा दिए, त्यस्तै 10को इक्जाम न हो यो। त्यसैले यो इक्जामबाट पास भएपछि कक्षा 11मा चाहिँ राम्रोसँग तयारी गरेर चाहिँ दियो भने त त्यो ठाउँमा चाहिँ ल्याउने हो नि त उत्कृष्ट नतिजा। कक्षा 12 सबभन्दा 11 12मा झन् थप मेहनत गऱ्यो भने अब त्यसले झन् उल्लेखनीय हुनसक्छ। त्यसैले बालबालिकाको क्षमता एउटा कक्षामा मात्रै प्रदर्शन गर्ने भन्दा पनि समग्रतामा उसको आफूलाई तयार गर्ने, आफूलाई विकास गर्ने हरेक ठाउँहरू हुन्छन्, त्यो ठाउँमा प्रदर्शन गर्नुपर्छ। अनावश्यक क्षति हुने पाटोमा लाग्नु हुँदैन, जोखिम लिनु जरुरी छैन।
जोखिम बढी मोल्न पनि आवश्यक हुँदैन। सामान्यत अनुमान गर्न सक्दा, अनुमान गर्दा अहिलेको रिजल्ट कस्तो आउला?
रिजल्टको हिसाबले जस्तै विगतमा हाम्रो अब हामीले विगत अनुभवलाई पनि हेर्नुपर्छ। हेर्दाखेरि 32 हाम्रो पास अङ्क थियो। त्यसो हुँदा पनि हाम्रो परीक्षाको असाध्यै राम्रो नतिजा भनेको 50% हाराहारी नै थियो विगतका दिनमा। र नासाले गर्ने अनुसन्धानहरूले पनि खासै हाम्रो कक्षा कोठाको प्रोसेस र नतिजामा उल्लेखनीय सुधार भएको कुरा देखाइरहेको छैन। अझै सुधार गर्न धेरै बाँकी छ भनेर नासाको इआरओबाट हुने नासा रिपोर्टहरूले त्यो देखाइरहेको छ र पर्फर्मेन्स अडिट गर्दाखेरि पनि पर्फर्मेन्समा खासमा ठुलो अन्तर देखिएको अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रा प्रोसेस पनि त्यति राम्रो नसुध्रिसकेको, संस्थागत प्रयासहरू पनि राम्ररी नसुध्रिसकेको र हिजोको र नतिजाको पनि भनौँ न मूल्याङ्कन गर्दा र अहिले हामीले फेरि 3 अङ्क त थपेका छौँ, 32बाट 35 भयो, हाम्रो स्तर प्राप्त गर्ने अङ्क त 35 हो। अब 35 त्यो 3 अङ्कमा पनि हजारौँ विद्यार्थीहरू पर्न सक्छन्। त्यसरी हेर्दाखेरि नतिजा अब विगत वर्षको जस्तो धेरै कम विद्यार्थी ग्रेड वृद्धिमा आउने र थोरै मात्रै चाहिँ असफल हुने अवस्था जुन थियो त्यो अवस्था अहिले नरहन सक्छ। यसले गर्दा अलि धेरै विद्यार्थीहरू ग्रेड वृद्धि परीक्षामा, पूरक परीक्षामा आउन सक्ने सम्भावना छ। यसलाई अहिले अनुमान गर्न सकिँदैन किनभने नतिजा पर्फेक्ट आउन पनि सक्छ। त्यसैले हामीले सरसर्ती हेर्दा विगतमा हामीले जसरी प्र्याक्टिकल र थ्योरी दुवै जोडेर स्तरीकरण गरेका थियौँ, ग्रेड दिएका थियौँ, त्यस किसिमको चाहिँ नतिजा पक्का पनि देखिँदैन कि भन्ने लाग्छ।
यो ग्रेड फेरि धेरै एउटा के भयो भने धेरै अभिभावकहरूले यो नबुझ्ने, जिपिए भनेको पहिला जसरी हामी 32मा पास 35मा पास गर्दा एउटा सामान्य पढलेख भएको अभिभावकले पनि हेर्दा आफ्नो बच्चाको रिजल्ट चाहिँ सहज रूपमा हेर्न सक्नुहुन्थ्यो नि। अहिले उहाँले राम्रोसँग हेर्न सक्नुहुन्न। जिपिए आयो 3 भनेको र 3.5 भनेको उहाँको लागि उस्तै उस्तै हो, होइन? 2.85 भनेको र 3 भनेको उहाँको लागि उस्तै उस्तै हो। यो यस्तो अप्ठ्यारो बनाउनु भन्दा नम्बर सिस्टममा नै रिजल्ट गरिदिएको भए चाहिँ के हुन्थ्यो?
नम्बर सिस्टममा कस्तो हुन्छ भन्नु होला भने यो विद्यार्थीको मापन भनेको सामाजिक पक्ष हो। यसलाई हामीले मेजरमेन्टको भाषामा अलिकता चाहिँ नि सामाजिक पक्षबाट परिभाषित गर्छौँ। त्यसैले यसलाई नाप्ने इन्टरभल स्केल भन्छ। इन्टरभल स्केल भनेको एउटा निश्चित वर्गमा पर्ने विद्यार्थीको क्षमता एउटै हुन्छ भन्ने हो। त्यसैले अब हामीले के देखेका थियौँ भने एउटा बच्चाले एक वर्ष फर्स्ट हुन्छ, दोस्रो वर्ष ऊ सेकेन्ड हुन्छ, तेस्रो वर्ष फेरि फर्स्ट हुन्छ। यो त हामीले देखिरहेछौँ नि। एकपटक फर्स्ट भएको जहिलेसुकै फर्स्ट त हुँदैन, अर्को सेकेन्ड फर्स्ट हुन्छ, फेरि थर्ड पनि फर्स्ट हुनसक्छ। त्यसैले वास्तवमा एउटा मात्रै अङ्क दिएर त्यो अङ्क प्राप्त गर्ने first second third fourth fifth यस्तो हो भनेर ऱ्याङ्किङ भन्दा सामान्यतया एउटा वर्गमा पर्ने विद्यार्थीको क्षमतामा समानता हुन्छ भन्ने कुरा यो सामाजिक पक्षले समेट्छ र इन्टरभल स्केलले समेट्छ। त्यसैले त्यही स्केल अनुसार मापन गर्दा 90 देखि 100सम्म आउने विद्यार्थीको क्षमता एउटै हो एक प्रकारले, सानो टेम्पोरल स्टेटले।
यसलाई यसरी हेरौँ न फेरि, 89 आउने र 90 आउनेको चाहिँ फरक हुन्छ।
हजुर, वास्तवमा त्यो त वर्गीकरण गर्ने एउटा चाहिँ कट अफ स्कोर भयो, त्यो पनि उस्तै उस्तै हो होइन, त्यो पनि लिटिल बिट सेम नै हो, हजुर
अनि यसले के देखायो भने के जस्तै 99 आउने र 91 आउने एउटै भयो, तर 90 आउने र 89 आउने फरक भयो कि।
एउटै भयो। त्यो त्यो चिज त त्यहाँनिर अब त्यो वर्गीकृत गर्न पर्दा एउटा स्कोर, कट अफ स्कोर लिनु पऱ्यो। कट अफ स्कोर लिँदाखेरि त्यो परिस्थिति आएको हो। तर पनि चाहिँ फेरि हाम्रो के गरिएको छ भने 89 आउने बच्चाको 90 आउँछ कि भनेर फेरि हामीले त्यसलाई चाहिँ धेरै होसियारीपूर्वक परीक्षण गरिएको छ नि त, त्यहाँनिर छ फेरि कुरा। त्यो चिजले फेरि त्यहाँ महत्त्व राखेको हुन्छ। त्यो चाहिँ आन्तरिक रूपमा मैले मात्रै थाहा पाउने कुरा हो, त्यो सबै अभिभावक र सबैले चाहिँ त्यो थाहा पाउँदैन। त्यसैले वास्तवमा हामीले वर्गीकरण गर्नुपर्छ। वर्गीकरण गर्दाखेरि सबै अलग अलग एकछिन मानौँ 20% देखि 100% अङ्क प्राप्त गरेको बच्चा हेऱ्यो भने 100 थरी हुँदैन क्या, मान्छे 100 थरी हुन्छ त, क्षमताले 100 थरी देखिएको छ र छैन नि। हामी हिजो बिहान अलिकति चाहिँ प्रमाणपत्रमा कमजोर प्रमाणपत्र देखेर यो मान्छे कमजोर हो कि भनेको मान्छे आज सर्वाधिक सफल छ नि त, होइन। कतिपय परिस्थितिमा चाहिँ नि के भन्ने गर्छन् भने अब यो व्यक्ति अनेक प्रकारका क्षमताका हुन्छन्, फरक फरक क्षमताका हुन्छन्। त्यसैले फरक फरक क्षमताका व्यक्तिलाई एउटै प्रणालीबाट मापन गर्दा सही नहुन पनि सक्छ। त्यसैले प्रमाणपत्रमा दिने एकाडेमिक क्वालिटी र उसको रियल क्वालिटी त फरक हुनसक्छ नि त। त्यसैले एउटा वर्गमा राख्दा न्याय हुन्छ भन्ने हिसाबले यो सिस्टम आएको हो।
तर धेरै विद्यार्थीहरू अनि धेरै अभिभावकहरूको चासोको एउटा फरक विषय छ कि जस्तै यो यहाँले प्रश्न बनाइदिनु हुँदा धेरैलाई अर्को अर्को वर्षको विद्यार्थीहरूको लागि पनि सहायता हुन्छ। यो परीक्षाको क्वेसन चाहिँ कसरी निर्माण हुन्छ अनि कपी चेक गर्ने प्रक्रिया चाहिँ के हुन्छ भनेर धेरै विद्यार्थी अनि धेरै अभिभावकहरूले जानिराख्न खोज्नु भएको विषय हो। एकपल्ट यो दुईटा विषय चाहिँ प्रष्ट बनाइदिनुहोस् न।
खास गरिकन प्रश्न चाहिँ नि हाम्रो अब कक्षा 10 को हिसाब हेर्दा क्षेत्रीय स्तरमा कार्यशालाहरू गरिन्छ। क्षेत्रीय स्तरमा भएका कार्यशालाले प्रश्नपत्र विकास गर्छ। विकास गरिसकेपछि विज्ञबाट त्यसलाई स्तरीकृत गरिन्छ र अहिले कक्षा 10 मा प्रयोग भएको गणित, विज्ञान र अङ्ग्रेजीको प्रश्नपत्र स्तरीकृत प्रश्नपत्र हो। विज्ञहरूले विशेष मेहनत गरेर त्यसलाई पाठ्यक्रममा व्यवस्था भएको स्पेसिफिकेसन ग्रिड अनुसार प्रश्नपत्र बनाएर खास गरिकन पाठ्यक्रमले तोकेको नलेज तह भन्छौँ हामी, ज्ञान तहमा कति प्रश्न राख्ने, त्यस्तै गरेर बुझाइ तहमा कति राख्ने, प्रयोग तहमा कति राख्ने र उच्च बुझाइमा कति राख्ने, त्यो जुन पाठ्यक्रमले तर्जुमा गरेको छ त्यो अनुसार मिल्ने गरी बनाइएको स्तरीकृत प्रश्नपत्र हो। र त्यो जस्तै अब क्षेत्रीय कार्यशालाबाट आएका प्रश्नपत्रहरूलाई फेरि थप विज्ञहरूले अध्ययन गरेर स्तरीकृत गरेर फाइनल गरिन्छ प्रश्नपत्र निर्माण गर्दा। त्यसले गर्दाखेरि सबै कन्टेन्ट समेट्ने गरी, विषयवस्तु सबै समेट्ने गरी र सकेसम्म विद्यार्थीको सबै प्रकारका विद्यार्थीको स्तर मापन होस् भन्ने हिसाबले मापन गरिएको हुन्छ। र यसमा सामान्यतया अब त्रुटि कम हुन्छन् र 25% सबै विद्यार्थीले मिलाउन सक्ने प्रश्न हुन्छ।
त्रुटिहरू भेटिँदैन,
नर्मल पढेको विद्यार्थी 25% सबैले मिलाउनु पर्ने हुन्छ। त्यो 50% चाहिँ मध्यम स्तरका विद्यार्थीलाई उपयुक्त प्रश्न हुन्छन् भने 25% वा 20%को हाराहारीमा एकदमै क्रिएटिभ विद्यार्थीले मात्रै मिलाउने र अरूले मिलाउन नसक्ने खालका प्रश्न हुन्छन्। किनभने असाध्यै राम्रो विद्यार्थी पहिचान हुनु पऱ्यो नि त, त्यसले त्यो प्रश्नको कम्पोजिसन त्यस्तो हुन्छ। र त्यसरी हेर्दाखेरि के हुन्छ भने असाध्यै धेरै मेहनत गरेको बच्चाले के देख्छ, प्रश्न धेरै इजी छ भनेर देख्छ, किनभने सबैले मिलाउने प्रश्न पनि त त्यहाँ छ। मध्यम स्तरका विद्यार्थीलाई उपयुक्त हुने प्रश्न धेरै छ, त्यसले गर्दा एकदम ट्यालेन्टेड विद्यार्थीले के भन्छ, ओहो असाध्यै सजिलो प्रश्न आयो, असाध्यै सजिलो, यो त पास गराउन प्रश्न बनाएको कि भन्छ उसले। अनि एकदमै कमजोर विद्यार्थीले के भन्छ, ओहो उसको लागि त फेरि 25% मात्रै उपयुक्त हुन्छ, अरू प्रश्न त गाह्रै महसुस हुन्छ, प्रश्न असाध्यै गाह्रो थियो, एउटा कमेन्ट आउँछ। त्यसले गर्दाखेरि अब त्यो त्यस्तो हुँदैन, किनभने समग्रतामा सबै विद्यार्थीले समेट्ने गरी र मूलत मैले नतिजा राम्रो आउला भन्ने अपेक्षा गर्ने किन पनि हो भने 25% त हाम्रो चाहिँ इजी क्वेसन नै हुन्छ,
पासै गर्न त गाह्रो हुँदैन।
पासै गर्न गाह्रो नहुनु पर्ने भन्ने हो हाम्रो चाहिँ बुझाइ। अब किनभने 10-15 नम्बर त टफ क्वेसन त मिलाउनु पऱ्यो नि त, अब आफ्नो क्षमताभन्दा माथिका अलिकति अध्ययन गरेको बच्चाले त मिलाउनु पर्छ। त्यसैले पास मात्रै हुनलाई समस्या होइन। अब हामीले चाहिँ विदेशतिरका कुरा पनि त सुनेका छौँ नि त, विद्यार्थी फेलै हुँदैनन्, उनीहरूलाई 60 नम्बर कट अफ स्कोर राखेको छ, फेलै हुँदैनन् भन्नु मतलब फेल नहुने हाम्रा जस्ता विद्यार्थी हुँदैनन् त, हुन्छन्। संसारभरि हाम्रा जस्तै हुन् विद्यार्थी, यही कम्पोजिसन हुन्छ संसारमा, कमजोर पनि हुन्छन्, मध्यम पनि हुन्छन्, उत्कृष्ट पनि हुन्छन्। तर मापन प्रणालीले के गर्छ, ती सबैलाई सन्तुलित गर्छ र नतिजा चाहिँ राम्रो देखिन्छ। र प्रतिस्पर्धाका त फेरि अब हामीले अरू तह छन्, अरू कक्षा छन्, अरू परीक्षा छन्, प्रवेश परीक्षा भन्छौँ हामीले होइन। प्रवेश परीक्षा किन भन्दा त्यहाँभित्रको पनि वास्तविक त्यो जुन डिसिप्लिन हो, जुन पक्ष हो, हामीले जुन विद्यार्थीले पढाउन खोजेको जुन पक्ष हो त्यो पक्षको क्षमता कति छ भनेर फेरि यता एसईले दिने वा कक्षा 12 ले दिने नतिजामा विषयवस्तुको सर्वाङ्गीण पक्षको मापन गरिन्छ। तर फेरि प्रवेश परीक्षाले के गर्छ, त्यो पक्षलाई पढाउन खोजेको त्यो पक्षलाई कति क्षमता छ त भनेर मापन गर्छ। यतापट्टि एकदम राम्रो अङ्क आएको विद्यार्थी त्यतापट्टि फेरि सिलेक्ट नहुन सक्छ, किनभने त्यो पक्षमा त्यो विद्यार्थी तुलनात्मक कमजोर पनि त हुनसक्छ नि त।
अनि कपी चेक गर्ने पद्धतिको बारेमा
हो, त्यसैले मेरो धेरै नम्बर आएको त्यहाँ सिलेक्सन भएन भनेर तर्क गर्नु र अहिले चाहिँ नि हाम्रो यो प्रश्न गाह्रो भयो सजिलो भयो भनेर कुनै पनि पक्षबाट तर्क गर्छौँ, त्यो तर्कमा चाहिँ नि कहीँ न कहीँ हजुरले भने जस्तै बुझाइमा कमी हुनसक्छ, कमजोरी त होइन, बुझाइमा कमी हुनसक्छ।
कमजोरी हुन्छ।
यसरी हामी प्रश्न बनाउँछौँ। र परीक्षण गर्दाखेरि के हुन्छ भन्नुलाई भने हामीले बिल्कुलै सेक्रेट हुन्छ, हामीले परीक्षण केन्द्र तोकेका हुन्छ गोप्य रूपमा। परीक्षा सम्पन्न भइसके पश्चात गोप्य रूपमा कहाँ पठाउने भनेर हामीले चाहिँ नि सञ्चार गर्छौँ। हामीले त पत्र पनि दिँदैनौँ, पहिला अन्तिम दिन नै दिने हो, अब तपाईँले प्रश्न यो उत्तर पुस्तिका यो ठाउँमा पठाउनुहोस् भनेर परीक्षण केन्द्रमा जान्छ र परीक्षण केन्द्रले त्यहाँको विज्ञ शिक्षकहरूलाई बोलाएर परीक्षण गरेर त्यहाँबाट फेरि हामीलाई ब्याक गर्छ र त्यसको आधारमा हामीले चाहिँ परीक्षाफल प्रकाशित गर्छौँ।
अलिकति प्रसङ्ग बदलौँ है त। रिजल्ट कहिले हुँदैछ, कस्तो हुँदैछ हामीले कुरा गरिसक्यौँ। जस्तै अभिभावकहरू अनि विद्यार्थीहरू मानसिक रूपमा अब अघि मैले भने मुटु ढुकढुक गर्ने बेला भइसकेको छ। रिजल्ट आउँदैछ भनेपछि जतिसुकै राम्रो चाहिँ रिजल्ट आउँछ भन्ने विद्यार्थी नि एकपटक झस्किइहालेको हुन्छ क्या। अनि यो विद्यार्थीले मानसिक रूपमा अब छिट्टै रिजल्ट आउँदैछ भन्दा मानसिक रूपमा कस्तो तयारीमा बस्नुपर्छ विद्यार्थीहरू?
म के ठान्दछु भने मैले अघि पनि भने, यो कक्षा 10 को परीक्षा पनि अन्य कक्षाको परीक्षा जस्तै हो। विद्यार्थी भाइ बहिनीहरूले अझ साँच्चीकै भन्ने हो भने अरू कक्षाको नतिजाभन्दा यो पटकको नतिजा राम्रो ल्याउनुहुन्छ, निश्चित छ। सबै हाम्रा विद्यार्थी भाइ बहिनीहरू कक्षा 1 देखिको आफूलाई हेर्नुपर्छ। कक्षा 1मा म कति विषयमा पास भएको थिएँ, कक्षा 2मा आउँदा कति विषयमा पास भएँ, गर्दै जाँदा 9 कक्षामा कति विषयमा पास भएको थिएँ र विद्यालयले चाहिँ कसरी कक्षा चढाएको थियो, विश्लेषण गर्ने त्यसरी हो। तपाईँहरू सबै भाइ बहिनीहरूले त्योभन्दा राम्रो नतिजा ल्याउनुहुन्छ, ढुक्क हुनुहोस्।
यो त हजुरले गरिदिएको तयारी भयो।
9 कक्षासम्मको हेर्दा, किनभने होइन यो होइन मैले गरेको होइन, यो चाहिँ बिल्कुल भाइ बहिनीहरूले मेहनत गरेको। 9 कक्षासम्म उहाँहरूको मेहनत र विद्यालयको तयारी जुन गतिमा हुन्छ 10 कक्षामा सबभन्दा बढी हुन्छ। यति धेरै 10 कक्षामा विद्यार्थी र विद्यालयले प्रयत्न गर्नुहुन्छ जुन चाहिँ हामीले प्रशंसा असाध्य गरेरै साध्य हुँदैन। बिहानदेखि साँझसम्म अनवरत रूपमा अध्ययन अध्यापन।
पढेको पढे,
त्यसैले नतिजा चाहिँ विगतको भन्दा राम्रो आउँछ। सबै भाइ बहिनीहरूले विगतमा ल्याउने अङ्कभन्दा राम्रो अङ्क आउँछ, योमा ढुक्क हुनुहोस्। र फेरि यो अन्तिम पनि होइन र यो मात्रै लक्ष्य पनि होइन,
यो अन्तिम परीक्षा पनि होइन जिन्दगीको।
होइन अन्तिम परीक्षा पनि होइन यो। फेरि हामी एकाडेमिक पाटोमा मात्रै असफल वा चाहिँ हामीले जब चाहेको स्तर ल्याउन सकेन भने हाम्रो अरू अप्सन छैन भन्ने पनि त होइन नि। कतिपय भाइ बहिनीहरू सङ्गीतमा निपुण हुनुहुन्छ, सङ्गीतको हामीले त्यहाँनिर चाहिँ अवसर दिएका छैनौँ। कतिपय विद्यार्थीहरू खेलमा चाहिँ निपुण हुनुहुन्छ, खेलको पाटो त्यहाँ हेर्न सकिएको छैन। कतिपय राजनीतिमा निपुण हुनुहुन्छ, त्यो पाटो सामाजिक शिक्षाले सबै त्यहाँ समेट्न सकेको छैन। कतिपय वैज्ञानिक अनुसन्धानमा चाहिँ निपुण हुनुहुन्छ, त्यो पाटो त्यहाँ समेट्न सकिएको छैन। सबै पाटाहरूलाई त अब 3 घन्टाको परीक्षाले त समेटेको हुँदैन नि। त्यसले गर्दा भाइ बहिनीका मापन गर्नुपर्ने अरू धेरै पाटाहरू हुन्छन्। ती सबै पाटा मापन गरेर यदि परीक्षा लिन सकेको भए कोही पनि फेल हुँदैन थियो। र भाइ बहिनीले पनि सोच्ने म फेल हुँदैन थिएँ भनेर हो, किनभने मेरो यो पक्ष मापन गरेको भए म त यहाँ सबल छु नि त।
अथवा म यो विषयमा यो ठाउँमा यति कमजोर देखेँ भने पनि मेरो अर्को सबल पक्ष त यो छ भने।
हो हो हो, अर्को सबल पक्ष छ भनेर चाहिँ आफ्नो सबल पक्षलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने एउटा चाहिँ महत्त्वपूर्ण के अरे प्रयत्न हुनुपर्छ। र अर्को कुरा फेरि अब यो कोर सब्जेक्ट हो। कोर सब्जेक्ट भएको हुनाले कोर सब्जेक्टका कतिपय विषयवस्तु जान्नुपर्ने हुन्छ, त्यसको लागि स्तर वृद्धि गर्ने अवसर पनि त छ। फेरि स्तर वृद्धि गरेर फेरि जाँचमा सहभागी भएर उत्तीर्ण हुने अवसर पनि छ। त्यसकारण चाहिँ यसभित्र चाहिँ भाइ बहिनीहरूलाई कति पनि नआत्तिन, तपाईँहरू चाहिँ अब सहज रूपबाट चाहिँ आफूलाई राख्न म हार्दिक आग्रह गर्दछु।
जस्तै यस्तो बेलामा अभिभावकहरूले विशेष ध्यान पुर्याउनु पर्ने कुरा के हुनसक्छ?
अभिभावकज्यूहरूको मैले कता कता के देख्छु भने हाम्रो केही हदसम्म अभिभावकको अलिकता चाहिँ नि तनाव, हाम्रा भाइ बहिनीलाई भन्दा अभिभावकलाई तनाव छ,
अथवा रिजल्ट राम्रो भएन भने गाली गरिदिने,
परीक्षार्थीलाई भन्दा आमा बाबुलाई तनाव छ। किनभने अब मेरो छोराछोरीले राम्रो नतिजा ल्याउन सकेन भने मेरो मान प्रतिष्ठा गुम्ने हो कि। अब जस्तै उच्च पदस्थ अधिकारीहरू र सर्वसाधारणलाई हेऱ्यो भने सर्वसाधारणले के भन्नुहुन्छ, अनि मेरो छोराछोरीले चाहिँ पास भए पुग्छ,
भोलि गएर खाइहाल्छ,
वा एउटा विषयमा चाहिँ ग्रेड ल्याएन भने अर्को वर्ष दिइहाल्छ भनेर सर्वसाधारण नागरिकले सोच्नुहुन्छ भने अलिकता चाहिँ उच्च पदाधिकारी के सोच्नुहुन्छ, आफ्नो इगोको रूपमा यो मेरो बच्चाले त्यो ल्याउनै पर्छ, तैँले ल्याउनु पर्छ र पहिला पनि दबाब दिइराख्नु भएको हुन्छ क्या, हो इज्जतको लागि नम्बर ल्याइदिनुपर्छ भनेर दबाब दिइराख्नु भएको हुन्छ।
मेरो इज्जतको लागि पनि तैँले नम्बर ल्याउनुपर्छ,
त्यसको परिणाम चाहिँ अहिले के हुन्छ अलिकता चाहिँ, किनभने बालबालिकाले हो त्यो चाहिँ प्रत्युत्पाद, त्यसैले दबाब नदिनुहोस् अभिभावकज्यूहरू, किनभने हाम्रा बालबालिकाका विकासका सयौँ ढोकाहरू छन्, सयौँ ढोकाहरू मात्रै एकाडेमिक ढोका एउटा हो, 99 ढोका त बाँकी छ नि, किन त आत्तिनु पर्ने जरुरी नै छैन।
भोलि प्रत्युत्पादक हुनसक्छ। यहाँ जस्तो बौद्धिक मान्छेले पो त्यो कुरा भन्नुहुन्छ त, तर धेरै मान्छेहरूलाई त त्यो कुरा थाहा छैन नि।
होइन, अब यो थाहा छैन भन्दा पनि अब यो पाटोमा चाहिँ हामीले बहस चलाउनुपर्छ कि हामीले बहस चलाउनुपर्छ। र हाम्रा चाहिँ अरू शैक्षिक स्ट्रिमहरू के हुन सक्छन्, जस्तै अब व्यावसायिक तालिमका विषय हुन सक्छन्, पेसागत तालिमका विषयहरू हुन सक्छन्, पेसागत शिक्षाका कुराहरू हुन सक्छन्। अब यो वर्ल्ड वाइड भएकै कुरा हो।
जस्तै हाम्रो यही ठाउँमा भनौँ न, हाम्रो अहिले जुन परिपाटीको शिक्षा छ नि, यो शिक्षा पद्धति कति हदसम्म ठिक छ र कतिसम्म यसलाई अलिकति परिमार्जन गर्न आवश्यक देखिन्छ सर?
अब हाम्रो के छ भने सर, अब सैद्धान्तिक पाटो र राज्यले तय गरेका कोर करिकुलम भन्छौँ, मुख्य जान्नै पर्ने विषयवस्तु जान्नै पर्छ। त्यो मानेमा चाहिँ नि यहाँ भएका विषयवस्तु सबै चाहिँदैनन् वा यो ढाँचाले गए हुँदो भने एउटा पाटो हुन सक्ला, तर त्यो आवश्यक हुन्छ। जस्तै म्याथमेटिक्समा आफ्ना समस्या समाधान गर्न एउटा नागरिकले कति जान्नुपर्छ, साइन्समा आफ्ना दैनिक व्यवहारका लागि चाहिँ कति विषयवस्तु जान्नुपर्छ, भाषाका के कस्ता कम्पिटेन्सिजहरू हुनुपर्छ भन्ने विषय चाहिँ नि त्यसलाई तय गरेर मुख्य करिकुलम बनाइएको हुन्छ। जस्तै इङ्ग्लिस भयो, नेपाली भयो, म्याथमेटिक्स भयो, साइन्स भयो, सोसल स्टडिज भयो, यी 5 विषयमा कम्तीमा एउटा नागरिक समाजमा आफ्ना दैनिक समस्या समाधान गर्न यो यो विषयमा जानकार भयो भने पुग्छ भन्ने हिसाबले बनाइएको हुन्छ त्यो करिकुलम। त्यसले गर्दा त्यसमा निश्चित स्तर प्राप्त गर्नुपर्छ। र अब बाँकी रह्यो के भने अहिलेको समय सापेक्ष कुनै पनि नागरिकलाई सक्षम बनाउनको लागि व्यावसायिक पाटो बलियो हुनुपर्छ र बालबालिकालाई व्यवसाय उन्मुख बनाइनुपर्छ। अब अहिले कता कता हाम्रो करिकुलमले केही हदसम्म अलिकता परियोजना विधिमा आधारित बनाएर सिप मार्फत चाहिँ अगाडि बढ्नका लागि भनौँ न उसका बालबालिकामा सिप विकास हुने गरी अध्ययन अध्यापन गर्न केही चाहिँ नि ढोका खोले जस्तो देखिन्छ, अलि अलि प्र्याक्टिकल करिकुलम बनाए जस्तो देखिन्छ। तर हाम्रो कक्षा कोठाभित्र पुग्दा भौतिक संरचना, विद्यालयको आर्थिक अवस्था, त्यहाँको शैक्षिक अवस्था र अब जनशक्ति र हामीले पुर्याएको सहयोग, यी सबै चिजलाई मूल्याङ्कन गर्दा त्यो हाम्रो जस्तो प्रकारको शिक्षा दिनुपर्ने हो त्यो भएको छैन कि भन्ने चाहिँ लाग्छ। यो कुरा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ हजुरको एउटा बुक फ्री फ्राइडे भनेर जुन सिपका पाटाहरूलाई जोडिदिएको छ नि, यो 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 वेबाट जानुपर्छ कि एउटा बच्चा आइसकेपछि कुनै न कुनै सिप लिएर जाओस् के बजारमा। अब त्यसले एकाडेमिक
तर त्यसले त कतिसम्म पनि गर्छ भने जस्तै बच्चाको आजभन्दा 10 वर्ष पछाडिको चाहना के हो भन्ने कुरा उसले अहिलेको चाहनाबाट चाहिँ प्रष्ट हुन्छ नि, ढल्किन खोज्छ।
हो ऊ कतातिर चाहिँ नि उसको लगाव कहाँ देखिन्छ, अब यसलाई यहाँ पुर्याउन सकिन्छ भनेर अनुमान गर्न सकिन्छ। यो खास गरिकन कक्षा 6 देखि नै हामीले त्यो पाटोमा अलिकता अगाडि बढ्ने किसिमबाट करिकुलमलाई रिडिजाइन गर्न पर्ने मेरो आफ्नो व्यक्तिगत विचारमा म ठान्दछु।
र यसको लागि छुट्टै कुनै कुनै छलफलको विषय बनाउनु पर्ने आवश्यक छ, यसलाई छुट्टै अध्ययन गरौँला।
अध्ययन हुनुपर्छ, लामो अध्ययन हुनुपर्छ, रिसर्च हुनुपर्छ।
जस्तै हामीले सहरी क्षेत्र अनि ग्रामीण क्षेत्रका धेरै विद्यार्थीहरू छन्, सहरी क्षेत्रका विद्यार्थी अनि ग्रामीण क्षेत्रबाट आउनेको विद्यार्थीहरूको यो परीक्षा फल हेर्ने हो भने चाहिँ के भिन्नता देखिन्छ?
सहरी क्षेत्रमा पहुँचयोग्य बालबालिकाहरू छन्। अब सामुदायिक विद्यालय भने पनि तुलनात्मक रूपमा ग्रामीण सामुदायिक विद्यालय र सहरी सामुदायिक विद्यालय पनि हेर्नुपर्छ। अब संस्थागत विद्यालय हेऱ्यो भने ग्रामीण र फेरि सहरी त्यहाँनिर पनि हेर्नुपर्छ। ग्रामीण क्षेत्रमा फर्केर हेर्दा त्यहाँको चाहिँ नि परिवेश र त्यहाँको सुविधाले जुन स्तर प्राप्त गर्न सकेको छ त्यसको तुलनामा सहरी इलाकाको राम्रो छ। संस्थागतको संस्थागतसँग तुलना गऱ्यो भने पनि राम्रो छ सहरको, सामुदायिकको सामुदायिकसँग तुलना गऱ्यो भने पनि तुलनात्मक रूपमा सहरको विद्यार्थीको ओभरअल एचिभमेन्ट चाहिँ राम्रो छ। यसको पछाडि के हो भने बालबालिकालाई दिइएको अवसर नै हो। बालबालिकाले अब जानेर अब बढी अवसर पाउँछन्, सिक्ने वातावरण पाउँछन्, मेहनत हुन्छ, प्रयत्न गरिन्छ, त्यो ठाउँको उपलब्धि राम्रो हुन्छ। अब यसलाई अरू कोणबाट पनि भनौँ न हामीले चाहिँ तुलना गर्नुपर्छ होला। जस्तै लगानीका पाटाहरू कसले लगानी गर्छ भन्ने पनि हेर्नुपर्छ होला।
यसरी हेरौँ न त्यसलाई चाहिँ, जस्तै संस्थागत विद्यालय र सामुदायिक विद्यालयको चाहिँ परीक्षा फल हेर्ने हो भने यसमा देखिने भिन्नता चाहिँ कस्तो देखिन्छ त?
यसभित्र त क्लियर छ सर, किनभने हामी विद्यालयभित्र गएर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। विद्यालयभित्र, सामुदायिक विद्यालयभित्र हेऱ्यौँ भने अक्सर केही विद्यालय छोडेर केही विद्यालय त छात्रवृत्तिको लागि बोर्डिङमा पहिला आधारभूत ज्ञान दिएर संस्थाका के सामुदायिक विद्यालयमा भर्ना गरेको पनि छ। यहाँ लुकाउनु पर्ने केही पनि कुरा छैन, होइन। अब 8 कक्षासम्म संस्थागतमा पढायो, 9 र 10मा फेरि लगेर सामुदायिकमा भर्ना गर्ने, 5 क्लाससम्म संस्थागतमा पढायो, 6 कक्षामा लगेर सामुदायिकमा भर्ना गर्ने, जग बोर्डिङमा बनाएर सामुदायिकमा लगेको भन्नुहुन्छ, तर त्यो चाहिँ नि म त त्यति मान्दिनँ।
त्यो जग बन्छ भन्ने पनि होइन र बनेको छ भन्ने पनि होइन, प्रयत्न सबै ठाउँमा चाहिन्छ। एउटा त्यो एउटा चाहिँ हाम्रो त्यो केही विद्यालय छोडेर त्यो प्रकृतिको छ, केही अन्य विद्यालयमा कस्तो छ भन्नु होला भने लोकल कम्युनिटीको बच्चा नै छैन सर। हाम्रो काठमाडौँको विद्यालय तुलना गर्ने हो, काठमाडौँमा हेऱ्यो भने विश्व निकेतनलाई एउटा ल्याउनु एक्जाम्पल, त्यहाँ जानुभयो भने 76 जिल्लाका विद्यार्थी छन्, 76 डिस्ट्रिक्ट। अब हामी के भन्ने? यसको मतलब काठमाडौँमा आउने, रोजगारीको लागि आउने, अन्य कुनै कारणले बसोबास गर्ने व्यक्तिले यदि संस्थागत विद्यालयमा पढाउन सकेन भने अनि कहाँ लाने?
सामुदायिकमा।
सामुदायिकमा लगेर भर्ना गर्ने। अब त्यसरी छोराछोरी सामुदायिकमा गइसकेपछि त्यो बच्चालाई सपोर्ट कति पाएको होला? अब के भन्छ, नेचर र नर्चर भन्छ क्या, दुईवटा पाटा। विकासका लागि नेचर र नर्चर दुवै हुनुपर्छ। नेचरले त दियो, बच्चाको क्यापेबिलिटी छ, त्यो धनी र गरिबमा फरक हुँदैन सर, पहुँच भएका र नभएकोमा फरक हुँदैन होला। हुर्किने बेलामा चाहिँ दिएको सेवा सुविधाले फरक पार्ला अनि त्यो फरक हुँदै जाला, तर जन्मिने बेलामा त्यहाँनिर चाहिँ त्यति धेरै फरक हुँदैन। ऊ चाहिँ एउटै एउटै प्रकृतिको चाहिँ क्षमताहरू हुन्छन्। तर जब नर्चरिङ भन्छौँ नि हामीले, उसलाई चाहिँ रेखदेख गर्ने, स्याहार सुसार गर्ने, अब विकासका अवसरहरू, पढ्ने अवसरहरू दिने, अन्य खेलकुदका अवसरहरू दिने, अन्य भनौँ न हाम्रो मनोरञ्जनका क्षेत्रमा उसलाई सरिक गराउने सब अनुभवहरू दिने र सारा चिजबाट अवसर पाएको बच्चा र अब केवल चाहिँ नि पेपर पेन्सिल लिएर कक्षा कोठाभित्र गएको बच्चाको बिचको हामीले समान फरक हुने नै भयो, किनभने अनुभव हो नि त, अनुभवको पाटाले पनि त धेरै सहयोग गर्छ, त्यस कारण त्यो फरक हुने नै भयो।
उपलब्धि त फरक हुने नै भयो,
त्यही चिज हो सर, अरू केही पनि छैन त्यहाँनिर। अब ट्रिटमेन्टमा फरक छैन, मैले देखेको शिक्षण सिकाइमा फरक देख्दिनँ मैले। शिक्षण सिकाइमा किन फरक देख्दिनँ भने कक्षा कोठाभित्र शिक्षकले गर्ने एक्टिभिटिजमा खासै फरक छैन। फरक के छ भने समयमा फरक छ। संस्थागत विद्यालयले के गरेको छ, बिहान उज्यालो भएदेखि अँधेरो हुँदासम्म
घटाइराखेको छ,
घोटाइराखेको छ, उठ्नै दिएको छैन। सामुदायिक विद्यालयमा के भएको छ, त्यो अवसर विद्यार्थीले प्राप्त गरेनन् र अभिभावकले पनि त्यो वातावरण दिन सक्नुहुन्न।
जसले गर्दा रिजल्ट त स्वतः
रिजल्ट स्वतः तलमाथि पर्ने भयो, तर पनि त्यस्तो चाहिँ नि निराशा हुनुपर्छ भन्ने होइन।
हामी जस्तै अन्तिमतिर छौँ हामी कार्यक्रमको। जस्तै अब विद्यार्थीहरू कक्षा 10 पास भएर विशेष गरी 11मा जाने विद्यार्थीहरू जो +2 पढ्नको लागि अब हामी स्कुलबाट कलेज, हुन त अहिले हाम्रो करिकुलम अनुसार सबै स्कुल नै हो, तैपनि 10 कक्षासम्म स्कुल, त्योभन्दा माथि हामी कलेज जान्छौँ। एउटा विद्यार्थीमा जुन मनोवैज्ञानिक स्वभावको विकास भइराखेको छ नि, अब 11 र 12मा जाँदै गरेका विद्यार्थीहरूको लागि यहाँले के सुझाव दिनुहुन्छ?
भाइ बहिनीहरूलाई मेरो सबभन्दा पहिलो सुझाव के छ भने तपाईँको मन कहाँनिर छ त्यही संस्था रोज्नुहोस्,
विषय पनि त्यसै गरी।
विषय त्यसै गरी रोज्नुहोस्। तपाईँको इन्ट्रेस्ट कहाँनिर लाग्छ, तपाईँको बुद्धिले के भनेको छ क्या, बाबुआमाले त यो पढ त्यो पढ भनेर भन्दा पनि पहिलो कुरा चाहिँ नि छोराछोरीको मन कहाँनिर छ। सबै चिज एउटै हो। एक प्रकारले भन्ने डक्टर बन्नु र सङ्गीतकार बन्नुमा एउटै कुरा हो। एउटाले चाहिँ चिकित्सा प्रोफेसन अप्नायो, एउटाले चाहिँ मनोरञ्जनतर्फ चाहिँ अप्नायो, चिज एउटै हो। एउटा इन्जिनियर बन्नु र एउटा डक्टर बन्नु पनि एउटै कुरा, एउटा टिचर र एउटा इन्जिनियर बन्नु पनि एउटै कुरा हो। किनभने जनशक्तिको हिसाबले अब एउटा खेलाडी बन्नु र एउटा चाहिँ डक्टर बन्नु एउटै कुरा हो। र हामीले के सोचिदियौँ भने जहाँनिर पैसा देख्छौँ त्यही ठाउँलाई हामीले महत्त्व ठान्यौँ। त्यसो भयो भने त संसारमा चाहिँ मानवीय इकोसिस्टम चल्दै चल्दैन नि। सबै प्रोफेसन, सबै प्रकारको जनशक्ति र त्यही किसिमबाट आएको छ, ऊ जन्मेर पनि त्यही किसिमको आएको छ। त्यसैले आफूले के गर्न सक्छु भन्ने लाग्छ त्यहीँ जाने हो। त्यो गयो भने सबभन्दा पर्फेक्ट हुन्छ। चाहे आर्ट्समा भर्ना होस्, आर्ट्समा टपेर देखायो त्यो त कहीँ तल पर्छ पर्दैन, भोलि बिहान ऊ सर्वोत्कृष्ट भएर जान्छ।
सम्भवतः यहाँको यो महान विचारको चाहिँ सबैले सराहना गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। कार्यक्रमको अन्तिममा सम्पूर्ण अभिभावक अनि रिजल्ट कुरेर बसिराखेका विद्यार्थीहरूको लागि छोटकरीमा केही भनिदिनुहोस्।
सबभन्दा पहिलो कुरा तपाईँहरू चाहिँ कति पनि नहतासिनुहोस्, ठिक छ। अब हामी जुन ठाउँमा छौँ ठिक ठाउँमा छौँ र हामीले चाहिँ चिन्ता गर्नुपर्ने कुरा छैन। विकासका कुराहरू र अप्सनहरू धेरै छन् र यो मात्रै अन्तिम कक्षा र अन्तिम पढाइ पनि होइन, फेरि त्यो पनि नगरौँ। र दोस्रो कुरा चाहिँ नि अब फोर्सफुल्ली कुनै काम नगराउँ, किनकि अब हाम्रा बालबालिका 14 वर्ष भएका हुन्छन्। 14 वर्षको बालबालिका भनेको किशोरावस्थामा प्रवेश गर्ने उमेर हो।
यो उमेरमा दिने दबाबले चाहिँ नि नेगेटिभ नतिजा ल्याउन सक्छ। त्यसैले पटक्कै नगरौँ, किनभने त्यसलाई एक्सेप्ट गरौँ र एक्सेप्ट गरेर अगाडि बढ्न सुझाव दिउँ, प्रयत्न गरौँ, सहयोग गरौँ, अब त्यो पोजिटिभ थिङ्किङको सञ्चार गरौँ र हामी सबै आलोचनाभन्दा पनि पोजिटिभली कसरी यसलाई चाहिँ सुधार गर्न सकिन्छ हाम्रो परिवेशलाई, हाम्रो प्रयासलाई, र हामी भोलिको दिनमा कसरी अगाडि बढ्दा प्रेरणाको एउटा चाहिँ आधार बन्न सक्छ बालबालिकालाई, त्यो आधारमा सपोर्ट गर्दै जाउँ। अभिभावकज्यूहरूले गरेको लगानी र विद्यार्थी भाइ बहिनीहरूले गरेको मेहनत र समग्र शिक्षा व्यवस्थापनमा भएको प्रयत्नबाट पक्कै पनि नतिजा राम्रो आउनेछ र त्यो नतिजालाई स्वीकार गरेर अगाडि बढौँ, यही मेरो हार्दिक कामना छ।
हस्, यहाँले परीक्षा नियन्त्रण कार्यालयको अति व्यस्तता समय निकालेर हाम्रो आतिथ्यलाई स्वीकार गरेर आज यो समय दिनुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, किनभने यो परीक्षाफल प्रकाशित गर्ने सङ्घारमा मलाई यो ठाउँमा बोलाएर आफ्ना कुराहरू राख्ने एउटा अवसर दिनुभयो, यसको लागि म पुनः आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले कार्यक्रम रुचिपूर्वक हेरिदिनु भयो। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।